सामग्री तयार गर्दै गर्दाको समय अवधिसम्म रसुवा स्थित भोटेकोशी नदीमा बुधबार बिहान आएको भीषण बाढीको कारण मृत्यु हुनेको संख्या 95 पुगेको छ। नेपाल प्रहरीले विभिन्न जिल्लामा गरी 95 जनाको शव फेला परेको जनाएको छ। प्रहरीका अनुसार रसुवामा एक पुरुषको शव फेला परेको छ। नुवाकोटमा 5 महिला र 6 पुरुष गरी 11 जनाको मृत्यु भएको पुष्टि भएको छ। धादिङमा 11 महिला, 5 पुरुष र पहिचान नखुलेका 2 जना सहित 18 जनाको शव फेला परेको प्रहरीले जनाएको छ। त्यस्तै गोर्खामा एक महिला, 4 पुरुष, एक बालक र पहिचान नखुलेका 10 जनाको शव फेला परेको छ। चितवनमा 10 महिला, 10 पुरुष, 2 बालिका, 3 बालक र पहिचान नखुलेका 8 जनाको शव भेटिएको छ। तनहुँमा 3 पुरुष, 3 बालिका र 1 बालक गरी 5 जनाको शव फेला परेको छ। नवलपरासी पूर्वमा 8 पुरुष र 3 बालिकाको शव फेला परेको प्रहरीले जनाएको छ। बाढीमा परी घाइते भएका 63 जनाको उद्धार गरी विभिन्न अस्पतालमा उपचार भइरहेको छ। घाइते मध्ये महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा 21 जना, राष्ट्रिय ट्रमा सेन्टरमा 7 जना, वीरेन्द्र सैनिक छाउनी अस्पतालमा 1 जना, रसुवा अस्पतालमा 21 जना, त्रिशुली अस्पतालमा 16 जना, नर्भिक।